ईशाय नमः। वर्णनामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं स्वर्णशैलावदेहं धनुजवनकृशानां ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानां वानराणामधीशं रघुपतिप्रियभक्तां वातजातं नमामि। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपां शरणं प्रपद्ये। परमानन्द परम आनन्द सुखमय श्री सूर्यवंश शिरोमणि सीताराम प्रभुका माङ्गल्यमय लीलामृत श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN 80 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत प्रभु रघुनन्दन विभुका माङ्गल्यमय लीलामृत श्रवण लाभ गरिरहनु भएको छ। सबैको जय होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय प्रसङ्गमती प्रारम्भ हुन्छ। जय श्री राम, जय हनुमान। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मंगल भवन मंगल हारी, द्रवौषो दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जय जय श्री सीताराम हरि बोल। परम मंगलमय रघुकुल तिलक राघवेन्द्र सरकार प्रभु राम मर्यादा पुरुषोत्तम हुनुहुन्छ। सम्पूर्ण जीव मात्रका अकारण कारण स्वरूप वाञ्छा कल्पलता विभु हुनुहुन्छ। त्यस्ता परमात्माका श्री अमृत हिमाद्री तनया पार्वती महारानी भगवान शङ्कर प्रभुका मुखारविन्दबाट साम्ब सदा शिवदेव कैलाशपति महादेव प्रभुका मुखारविन्दबाट श्रवण लाभ गरिरहनु भएको छ। बडो आनन्दित स्वभावमा प्राप्त भइरहनुभएकी हिमाद्री तनया पार्वती महारानीले भगवान शङ्करलाई भगवान शिवजीका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। आज्ञा हुन्छ, भगवान जस्तो प्रकारद्वारा तत्त्व जाने बिना जीवको कल्याण हुन सक्दैन। तत्त्व वस्तु भनेको के हो र तत्त्व वस्तु जान्नाले जीव मात्र भवाटवीबाट मोक्ष हुँदछन् भने त्यो तत्त्वात्मक विषय मलाई जान्ने बडो इच्छा भइरहेको छ। त्यसैले तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, नाम रूप पनि श्रीहरि, विष्णु रूप पनि श्रीहरि, शिव रूप पनि श्रीहरि। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि अथवा तत्त्वद्वारा विचार गर्ने हो भने भिन्न वस्तु केही पनि छैन। त्यसो हुनाले भगवान तत्त्वात्मक विषयद्वारा भगवान श्री हरिका माङ्गल्यमय स्वरूपको ज्ञान एवं वैराग्य शतकमा रहेर त्यो परमात्मालाई प्राप्त कसरी गर्न सकिन्छ, परमात्मामा लय विलय कसरी हुन सकिन्छ, सो कृपा गरेर आज्ञा होस् भनेर बिन्ती भाव गर्नुभयो। यो दिव्यमय अमृत नैमिषारण्यमा 88,000 ऋषिहरूले सुतदेव पौराणिकका मुख कमलबाट श्रवण लाभ गरिरहनु भएको छ। सो शतकोटि सविस्तरम शतकोटि रूपमा विस्तार भएको श्री भगवानका लीलामृतहरू सटीक रूपमा भए पनि जनमात्रले जानेर परम आनन्दको स्वभाव प्राप्त गर्दछन्। र सो अमृत श्रवण गरेर शौनक आदि महामुनि आफूलाई धन्य भएको महसुस गर्दै सुतदेव महामुनिका चरणकमलको वन्दन गर्दछन्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। बारम्बार भगवान परब्रह्म परमात्मा आनन्दका घनीभूत तत्त्व हुनुहुन्छ। हे महादेवी, तिम्रो जिज्ञासा श्रवण गरेर मलाई दिव्यमय प्रभु रामले वनवासको समयमा अरण्यका वनमा पञ्चवटीमा जब राज गर्नुभयो, पञ्चवटी में आए रघुराई, केवट नैया पार लगाए, गङ्गा पार भए भगवान श्री राम जय राम जय जय राम। हामी गाउने गर्दछौँ। पञ्चवटीमा हे महादेवी भगवान राम लखन सीता पाल्नुभयो।
र पञ्चवटीको यो माङ्गल्यमय शोभामा अनन्त कोटि सूर्यका स्वरूप तेजोमय प्रकाश पुञ्ज स्वरूप प्रभु राम आनन्दले राज गर्नुभएको छ। यस्तो आनन्द कि सारा विश्व ब्रह्माण्डका स्वरूप नै आफूभित्र रहेको छ। यस्तै प्रकार तर आफै मुस्कुराइरहनु भएको छ। आनन्दमा कुनै प्रकारका बोझहरू देखिँदैन। दुःख हुनुपर्ने हो नि सज्जन वृन्दहरू। कसैले राज दरबारको सुख शैललाई परित्यज्य गरेर वनवास जानका लागि आदेश गर्दछन् भने जो वन जाने जनलाई पीडा हुनुपर्ने हो नि। तर प्रभु रामलाई कुनै प्रकारको पीर भएन। वैदेही जनक नन्दिनी सीतालाई कुनै चिन्ता भएन। राम सीता प्रभुको रक्षा गर्न पाउँदाखेरि अनन्त शेष स्वरूप लक्ष्मणलाई कुनै चिन्ता भएन। कारण किन भन्दा त्यागमा सुख छ, त्यागमा नयाँ चिजको अनुभव गर्न पाइन्छ। कसरी भन्दाखेरि हामीले घर परित्याग गर्छौँ, हामीले नयाँ ठाउँको विषयमा अनुभव गर्न पाउँछौँ। संसारको पुञ्जलाई एकछिन हामी झोला बिसाए झैँ भारी बिसाएर सत्सङ्गमा जान्छौँ। सतसङ्गत मद मङ्गल मूल अथवा सतसङ्गतबाट माङ्गल्यमय वस्तुको प्राप्त हुने गर्दछ। सत्सङ्गद्वारा नै सन्त योगेश्वर महामुनि एवं सत्सङ्गद्वारा नै 80 प्राप्त हुन्छ। 80 भनेको फेरि यहाँहरूले अर्कै 80 सम्झिनु होला, गणितको अङ्क 80, यस्तो होइन। 80 भनेको तरवार हो, ज्ञान रूपी 80, ज्ञान रूपी तरवार। त्यो तरवारद्वारा के गर्छ उसले भन्दाखेरिमा जगतलाई हेर्दछ अनि जगतलाई छुट्याएर प्रकृति र पुरुषको भेद बुद्धिलाई छुट्याएर एकाकार रूपले भगवान परमात्माको स्वरूप आफै रहेछु भनेर आफैलाई ध्यान गर्न लाग्छ। परमात्माको स्वरूपलाई जानेर आनन्दमा परिभ्रमण गर्दछ। त्यागको फाइदा यही हो। हामी घरको परित्याग गरेपछि धेरै कुराहरू पाउँछौँ र फेरि त्यो वस्तुको संश्लेषणले हामी जान सक्दैनौँ। जस्तो प्रकारद्वारा यो विश्व हामीले नै थामेको भने चाहिँ जीवहरूले अहङ्कारका कारणले डुक्रिने गर्दछन्। तर योगी महापुरुषहरूले आज्ञा भएको छ, एउटा सानो पिँडको घाउ आयो भने त्यसको उपचार त तिमी गर्न सक्दैनौ, अरूको सहारा, चिकित्सकको सहारा लिनुपर्छ भने यदि ठुलो जगतको स्वरूपलाई तिमी कसरी बोधन गर्न सक्दछौ? त्यसैले मिथ्या तर्क नगरिकन जीव मात्रले आनन्द घन भगवान परमात्माको एजन गर्नुपर्दछ। रघुनन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे। भगवान को बारम्बार भजन, कीर्तन, सङ्कीर्तन, मङ्गल ध्वनि, कथा प्रवचनको श्रवण लाभ जनमात्रले गर्नुपर्दछ, जसका कारणले सारा प्रकारका दुःखहरू भञ्जन हुने गर्छन्, समाप्त हुने गर्दछन्। विषयमा प्रवेश गरौँ। महादेवीले भगवानका समीपमा जब यस्तो जिज्ञासा राख्नुभयो, कैलाशपति हर हर महादेव प्रभु मुस्कुराउनुभयो। हे राम राम रघुनन्दन राम राम, हे राम राम रणकर कस राम राम। श्री राम राम भजनियाग्रज राम राम, श्री राम राम शरणं भव राम राम। जय सिया राम जय जय हनुमान, संकट मोचन कृपा निधान। जय सिया राम जय जय हनुमान, संकट मोचन कृपा निधान। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय। महादेवलाई आज्ञा भयो, महादेवी धन्यवाद छ। जब जिज्ञासुले बडो उत्कण्ठाका साथमा, उत्साहका साथमा यस्तो जिज्ञासा राख्दछ त वक्ता पनि पावन हुन्छ। त्यो मेरा जगद्गुरु अविनाशी अप्रमेय आनन्द स्वरूप सीतापति रघुकुल तिलक विभुलाई म बारम्बार नमन गर्दछु। त्यो सम्पूर्ण चराचर विश्वव्यापिनी मायाबाट रहित आनन्द घन हुनुहुन्छ। मेरा गुरु हुनुहुन्छ, मेरा आराध्य देव हुनुहुन्छ, मेरा भगवान हुनुहुन्छ। त्यसैले म बारम्बार हे महादेवी, जसले राम नामको उच्चारण गर्दछन्, भन्दछन्, राम रामेति इति गर्जनम, गर्जन गरेर राम नामको उच्चारण गर्दछन्, त्यो ठाउँमा म सहज तरिकाले गएर परम कल्याण गरिहाल्दछु। लक्ष्मणले जिज्ञासा गर्नुभयो, हे महादेवी, यो प्रसङ्ग अरण्यका पञ्चवटीमा प्रभु राम सीता सहित लक्ष्मण राज गर्नुभएको छ। प्रभु राम आनन्दले पर्यङ्क अथवा शयन गरिरहेको देखेर आनन्दले भारी नबोकेको रित्तो मान्छे जस्तो देखेर हल्का स्वभाव गरेर मुस्कुराइरहनु भएको छ। त्यस्ता भगवान परमात्माका परम समीपमा गएर मौका यही हो भन्ने विचारले उहाँले जिज्ञासा गर्नुभयो, हे प्रभु राम, यो सारा जगत विश्व ब्रह्माण्ड अखिल जति पनि त्रिलोक 14 भुवन सर्वव्यापक भएको हजुरको माया छ। यो मायाबाट छुटकारा कसरी पाउन सकिन्छ? अर्को कुरा, ज्ञान, भक्ति र वैराग्यको पराकाष्ठ अवस्था जीवलाई भगवान प्राय आउन सक्दैन। यदि आइगयो भने पनि एकैछिनमा आउँछ, फेरि अर्कैतिर गइहाल्दछ। बारम्बार लुतो कन्या चाहिँ मात्र आउँछ राम, वैराग्य एकैछिन आउँछ, त्यसपछि त्यो वैराग्य पनि हराएर जान्छ, स्थिरै हुँदैन। फेरि जनहरू कहाँ जान्छन् भन्दा अलिकति सुखको छेसको के चट्ट परेको हुन्छ, त्यो जीव त्यो सुखतिरै दौडिँदछ। सुख छ भन्ठानेर जगततिर हाम फालेर जीवहरू कुद्दछन् प्रभु राम, तर कहीँ पनि सुखको सिन्धु नै भेटिँदैन, सुख भन्ने वस्तु नै देखिँदैन। तब जीव मात्रको परम कल्याण राम कसरी हुन सक्छ? जीव मात्रको तत्त्वात्मक विषय हजुरमा एकाकारको वृत्ति कसरी हुन सक्छ? मोहबाट मायाबाट रहित अथवा वैतरणी संसार रूपी माया जालको ठुलो समुद्रमा परेको जीव कुन कारणले प्रभु राम मोक्ष हुने गर्दछ। यसैले हजुर वास्तवमा सत्य असत्य, ज्ञान विज्ञान, सतोगुण रजोगुण तमोगुण सारा विधिद्वारा जसरी हजुरको एजन जनहरूले गर्दछन् त्यस्तै प्रकारको फलीभूत फल दिनेवाला हजुर हुनुहुन्छ। त्यसैले हजुर मेरा दाजु हुनुहुन्छ, तर दाजु होइन, संसार विश्व ब्रह्माण्डकै पिता हुनुहुन्छ। यसैले जनहरूले बारम्बार हजुरलाई जगत पिता भनेर पूजा गर्दछन्, जगत नारायण भनेर पूजा गर्दछन्, शेषाब्द नारायण भनेर पूजा गर्दछन्। तर वैराग्यको कारणले ज्ञान र विज्ञान सहित भगवान परमात्मन हजुरलाई कसरी प्राप्त गर्न सकिन्छ सो कृपा गरेर आज्ञा होस् भनेर पाउमा पर्नुभयो, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र जिज्ञासा गर्नुभयो। प्रभु रामले आज्ञा हुन्छ, बाबु राम्रो प्रश्न सोध्यौ, ठिक हो। शृणु वक्ष्यामि ते वत्सः गुह्यात् गुह्यतरं परं यद्विज्ञाय नरो जत्वः सद्यो वैकल्पिकं भ्रमम् आदौ माया स्वरूपं ते वक्ष्यामि तदनन्तरं ज्ञानस्य साधनं पश्चात् ज्ञान विज्ञान संयुतं ज्ञेयं च परमात्मानं यद्ज्ञात्वा मुच्यते भयात्। अनात्मनि शरीरादि आत्मबुद्धिस्तु या भवेत् सैव माया तथैवासौ संसार परिकल्पते। रूपे द्वे निश्चिते पूर्वे मायया कुलनन्दनः विक्षेपा वरणे तत्र प्रथमं कल्पये जात लिङ्गात् ब्रह्म पर्यन्त स्थूल सूक्ष्म दिभि भवेत्। अपरं त्वखिलं ज्ञान रूपमावृत्त तिष्ठति मायया कल्पितं विश्वं परमात्मेति केवलं रज्जौ भुजङ्गवत् भ्रान्त्य विचारे नास्ति किञ्चनः श्रूयते दृश्यते यत् मर्यन्ते वा नरैः सदा। असदेव हि तत्सर्वं यथा सोप्रम मनोरथौ देहम् एवं संसार वृक्षमूल दृढो स्मृतं तन्मूलं पुत्रदारादिबन्धक्येतेन नात्मनः। देहास्तु स्थूलभूतानां पञ्चतन्मात्र पञ्चकम् अहङ्कारश्च बुद्धिश्च इन्द्रियाणि तथा दश चिदाभासमनसैव मूल प्रकृतिरेतचे एतत्क्षेत्रमिति ज्ञेयं देवमे इत्याविधीयते। एतैर्विलक्षणो जीव परमात्मा निरामयः तस्य जीव स विज्ञाने मा साधनस्यापि मे शृणु। जीवश्च परमात्मा च पर्याय नात्र भेदति मानभावा तथा दम्भ हिंसादि परिवर्जनं महा। सीताराम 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 भज सीताराम। सीताराम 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 भज सीताराम। सीतापति रामचंद्र देव भगवान की जय। भगवानले आज्ञा भो, सम्पूर्ण स्थूल सूक्ष्म स्थूल रूपमा जनहरूले बाहिर जति वस्तु देखिएको छ हे भाइ, त्यो सबैलाई आफ्नो भन्ठान्दछन्, यो शरीरलाई आफ्नो भन्ठान्दछन्। कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार आदि स्वरूपहरूले गर्दा यो मायामा प्रतिभासित भएको हुन्छ, भासित भएको हुन्छ। र यो माया रूपी पिजडा जब धारण गर्दछ हे बाबु, त्यसपछि यो मायापतिलाई बिर्सिदिन्छ। मायापतिलाई बिर्सिनका साथमा फेरि जगतमा अनेक प्रकारका दुःख भ्रान्तिहरूमा यो पर्दछ। जस्तो प्रकारद्वारा अँध्यारामा हिँडेको समयमा रज्जुलाई अथवा डोरी देखेपछि सर्पको भ्रान्ति हुन्छ अथवा सर्प हो भनेर डर लाग्दछ, यस भ्रान्ति भएको हुन्छ। त्यसलाई प्रकाश भएर गएर हेऱ्यौ भने त्यो वास्तवमा डोरी हुन्छ, वास्तवमा सर्प होइन, भ्रान्ति हो। यस्तै प्रकारद्वारा जगत पनि भ्रान्तिद्वारा नै सर्वव्यापक भएको छ। जीव भ्रान्तिद्वारा नै अन्त गइरहेका छन्। बाटो बिर्सिनुको कारण हो भ्रान्ति हुनु। भ्रान्ति हुनुको अर्थ हो नजान्नु। यो उज्यालो हो, यो अँध्यारो हो, यो राम्रो हो, यो नराम्रो हो भनेर अहङ्कारका कारणले मन, बुद्धि, चित्त, अहङ्कार, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय आदि यी सबै विकार आदि भोग्ने चिजहरू हुन्। यिनीहरूलाई बुझाउनु पर्दछ। कसरी भन्दाखेरिमा बारम्बार अहिंसाको बाटो जानु पर्दछ, मङ्गलमय भगवान परमात्माको आराधना गर्नुपर्दछ अनि एकाकार रूपले अहिंसाका पथमा भगवानको आराधना गर्नाले वैराग्य त प्राप्त हुन्छ। संसारलाई पञ्चमहाभूतको स्वरूपलाई तिमीले बुझ्नका साथमा यो इन्द्रियबाट जीव रहित हुन्छ। जीव र परमात्मा अलग वस्तु हो, तर तादात्म्य सम्बन्ध के छ भने जीव भएको हुनाले परमात्मा छ, परमात्मा भएको हुनाले जीव चल्छ। दुईटैको पर्याय सम्बन्ध अन्तिममा परमात्मासँग जोडिएको हुन्छ। त्यो जानेपछि जन हे लक्ष्मण फेरि यो जगतमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। अथवा बारम्बार जगतमा दुःखमा परिभ्रमण गर्नु पर्दैन। यसैले ज्ञानको ठुलो राँको बालेर ज्ञान वैराग्यले युक्त बनेर संसारबाट अलिकति उदासीन रहेर भगवान परब्रह्ममा चित्तवृत्ति लगाउनु पर्दछ। यसो गर्नाले सहजै प्रकारद्वारा बाहिरी रूपमा जान्दछौ भने सारा विज्ञानमय परमात्मा हो, भित्री रूपमा जान्दछौ भने आत्मबुद्धिद्वारा मानिएको सर्वव्यापक स्वरूप अथवा परमात्मा हो। बाहिर र भित्री रूप भन्ने नै उसको छैन। ऊ खम ब्रह्म सर्वव्यापक भएको परब्रह्म परोक्ष वा परोक्ष रूपले सर्वव्यापक दर्शनीय भएको अनुभूति हुन्छ। तिमी त्यस्तै ज्ञानी बन, त्यस्तै आनन्दित बन। त्यसैले भगवानले बारम्बार सम्झाउनु भयो, यो दुःख केही पनि होइन बाबु, यो दुःख यो शरीरले बोकेर आएको कति छ, आफैले बोकेर आएको हो, आफै बिसाएर जान्दछ। आएको हो चिदानन्दमय बनेर आएको थियो, चिदानन्दमय भएर नै परमात्मामा मिलोस्, यही मेरो कामना छ बाबु, तिम्रो कल्याण होस्, जय होस् भनेर ज्ञानको दिव्यमय तत्त्वमसी स्वरूपको ज्ञान दिएर लक्ष्मणजीको दिव्यमय विचारलाई परिपूर्ण गरिदिनु भयो, आनन्दित प्रदान गर्नुभयो प्रभु रामले। असाध्यै खुसी भएर लक्ष्मणले भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। महादेवी, यो जीव मात्रलाई परम कल्याण गराउनेवाला राम नामको कीर्ति छ। यसैले यो श्रवण गर्दै जीव संसार सागरबाट मायाबाट पार भइहाल्दछ। रामं राजीवलोचनं धृतजटा झुटेन संशोवृतम। त्यो परमात्माले कमलका गट्टा जत्रा आँखा पारेर त्यो भक्तलाई निगाह गर्नुहुन्छ, हेरी बक्सिन्छ। सारा दुःखका समयहरू समाप्त हुन्छन्, जन्म जन्म कमाएका पापका ढेरहरू जलेर भस्म हुन्छन्। यसैले बारम्बार राम तारक महामन्त्र जप गर्नु महादेवी भनेर आशीर्वचन दिनुभयो। सोही प्रसङ्गसहित आजको मङ्गल्यमय रसामृत यहाँ समाप्त हुन्छ। सीताराम हरि बोल। सीताराम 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 भज सीताराम, सीताराम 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 भज राम। सीताराम भगवान की।